रातिको 6:30 भएको छ होइन। हामी भर्खरै मात्रै कुन ठाउँ रे यो
यो पिपलस्वारा।
पिपलस्वारामा आइपुगेका छौँ। आज हाम्रो बास यहीँ हुनेछ। हामीले दाइ दिदीलाई कन्ट्याक्ट गऱ्यौँ, यहाँ बस्नु दिँदै हुनुहुन्छ उहाँहरूले। हामी यहाँ आज यहीँ बस्दैछौँ। यहाँबाट वरिपरि केही पनि छैन, उज्यालो, कहीँ घरधुरीहरू छैन, टाढा टाढा बत्ती बलिरहेको छ। त्यो बाहेक हामीसँग आज केही अप्सन छैन र हामी आज यहीँ बास बस्दैछौँ। दाइ दिदीहरू यहाँ हुनुहुन्छ, दिदी यहाँ हुनुहुन्छ भने दाइ त्यहाँ भान्सामा हुनुहुन्छ। ल हाम्रो दाजुले हाम्रो लागि कुखुराको भाले लिएर आइदिनु भएको छ होइन। ल ऊ उहाँ च्याट्टै पार्नुभयो, छ्याकछुक छ्याकछुक झ्याक। ल उहाँले लिएर जानुभयो त। अब भुत्लाउने काम हुन्छ एकछिनमा। ल यहाँ यी दाजुले यो भुत्लाउँदै हुनुहुन्छ होइन। अब हाम्रो स्पेसल रेसिपी बन्दैछ कुखुराको, त्यसको लागि चाहिँ अब हानिसक्नुभयो। यही दाजुले हाम्रो लागि ट्याक्क बनाइदिनु हुन्छ, हुँदै हुन्छ। यही अर्को दाजु हुनुहुन्छ, उहाँले हामीलाई कुखुराको व्यवस्था गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो यी साथीहरू फेरि यतै गर्मी भयो, गर्मीमा तातो हुने भनेर उहाँ फेरि तत्दिँदै हुनुहुन्छ होइन, पानी खाँदै हुनुहुन्छ तातो पानी। ल चियर्स गर्दै हुनुहुन्छ पानीलाई।
भाउजूलाई देखाऊ।
ल अब भाउजू हामीलाई यहाँ सहयोग गर्नलाई यताउता सामान लिँदै हुनुहुन्छ होइन, यहीँ हुनुहुन्छ। ल हामी आज चाहिँ कुन ठाउँ रे यो? पिपलसरामा छौँ। पिपलसरा भनेको आबु खैरेनीको 6 नम्बर गाउँपालिका 6 नम्बर वडामा छौँ हामी, तनहुँमा होइन। र अब हिँड्दा हिँड्दा हामी आज यहाँसम्म आइयो र हामीलाई यहाँ दाजुहरूले बास दिनुभएछ।
यता यता यता
हाम्रो यो चाहिँ आज हामी यही घरमा हामी बास बस्दैछौँ।
यो यता यहाँ यो देखाउने।
ल अब यहीँ हुनुहुन्छ के दाइ?
यो हाम्रो मोबिनको लागि है।
ल उहाँ के हो यस्तो, अब खोइ सेतो सेतो जुस रहेछ, उहाँ दाजुले ल्याउनु भएको, कसको लागि यो थाहा छैन। ल ऐ भुत्लाएर यहाँ रेडी दाजु भाउजूले पुरै उहाँ हाम्रो लागि कुखुरा चाहिँ अब चैट पारेर लोकल भाले प्योर होइन गाउँको। अब यसलाई चाहिँ हामी चट्ट अलिकति पोलेर यसलाई चाहिँ टुक्राएर रेडी गराउँछौँ। कुखुरा रेडी भइसक्यो, दाजुले आगो मिलाउँदै हुनुहुन्छ पोल्नको लागि। अब हामी बिस्तारै पोल्छौँ, टुक्राउँछौँ। ल दाजु यहाँ राख्दैछु मैले। ल पोल्ने कार्यक्रम सुरु भयो, दाइले पोल्दै हुनुहुन्छ एकदम मस्तसँग। उसलाई आगो फुफू गरेर ठुलो बनाउँदै हुनुहुन्छ पोल्नको लागि, चट्ट पोल्नुहुन्छ।
भोलि बिहान भेट होला हामीलाई, यतै हुन्छ
अब अर्को यसको शरीर पनि यहाँ छ पोल्नको लागि, अहिले टाउको पोल्दै हुनुहुन्छ। ल अब टाउको कार्यक्रम भएपछि दाजुले यहाँ चट्ट लाएर ज्यानलाई पोल्दै हुनुहुन्छ होइन। पोलेर हामी टुक्राउँछौँ अनि त्यसपछि रेडी गराउँछौँ। ल दाइले चाहिँ अब है भित्रबाट ल्याएर चट्ट पखालेर चाहिँ यसलाई काटकुट पार्दै हुनुहुन्छ, भ्याटभुट टुक्राउँदै हुनुहुन्छ होइन। अब बिस्तारै मजाले चाहिँ धुनुभयो, धोएर अब काट्दै हुनुहुन्छ बिस्तारै। बोसो रहेछ यी पहेँलो पहेँलो देखिरहेको छ बोसो। ल दाइले यहाँ काट्दै हुनुहुन्छ, टुक्राउँदै पिस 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 पार्दै हुनुहुन्छ।
के अरे केमा हिर्काइदियो प्लेनले?
ल अब चाहिँ हाम्रो यहाँ चिकन पाक्दैछ होइन। दाइले नुन मसला हाल्दै हुनुहुन्छ यहाँ चट्ट लाएर। अब चट्ट लाएर चिकन रेडी हुन्छ। दाइले हामीलाई मस्त यहाँ फ्राई गरेर चिकन चाहिँ लिएर आइदिनु भएको छ भर्खर होइन।
खुसी हुन्छ।
ल अब हामी चिकन खान्छौँ पहिला, अनि त्यसपछि खाना खान्छौँ।
भात त अलिअलि त्यसमा रस चाहिँ हाल्नुपर्छ।
यता रोहन दाई यहाँ चिकन देखेर धेरै नै खुसी भएर भयो। आमा उहाँ हेरौँ यहाँ रियाक्सन रोहन दाईको। उता रोशन दाई चाहिँ हाम्रो भेज हुनुभयो, त्यही भएर उहाँ तरकारी थप्दै हुनुहुन्छ, घिरौलाको, घिरौला र भिन्डी।
त्यहाँ घिरौला भिन्डी होइन, डल्ले खुर्सानी।
ल दाइ भाउजूले मस्तसँग चिकन ग्रेभी छुट्टै, अघि सुक्खा थियो अहिले ग्रेभी। यो यहाँ लोकल बोडी, त्यहाँ पछाडि फेरि चिप्ले भेन्टा र आलुको तरकारी दिनुभएको छ होइन। र हामी अब खाना खाने तयारीमा छौँ। यी रोहन दाई खाना खाँदै हुनुहुन्छ, रोशन दाई खाना खाँदै टक्क मुख छौँ हामी। ल दाई भाउजू हामीलाई सर्भ गरेर यताउता गर्दै हुनुहुन्छ। ल जे होस् हामी कुन ठाउँ दाइ?
यो पिपलस्वारामा।
पिपलस्वारामा हामीले यसरी आज चाहिँ स्वागत तरिकाले चाहिँ खान पाइयो। Okay, see you guys. Okay ल guys, this is the place where we are gonna sleep today.
Going to sleep.
यहाँ हाम्रो रोहन दाई सुतिसक्नु भयो होइन।
Now we are going to sleep, होइन?
यहाँ रोशन दाई हुनुहुन्छ। झुल छ हाम्रो लागि, स्पेसल झुल छ होइन।
म छु है यहाँ, म छु यहाँ।
झुलभित्र हामी सुत्दैछौँ। आजको व्यवस्था यतै हो हाम्रो।
म मेरो मोबाइल खोइ त मोबिन,
मोबाइल चार्ज गर्नको लागि यहाँ मोबाइल चार्जिङ स्पटहरू पनि छ होइन, चार्जिङ पोइन्टहरू छ।
मोबिन,
अब हामी यहाँ सुत्दैछौँ। ओके ल guys, good night, see you soon tomorrow.
Mobin.
ल यो चाहिँ हाम्रो चाहिँ गाइजहरू सिधो सुतेको ठाउँ भयो। बाहिर निस्किँदैछ, कस्तो छ भ्यूहरू हेरौँ। ए यहाँ बिरालो छ एउटा। ओहो ल यो चाहिँ यहाँबाट देखिने भ्यू भयो होइन।
अलि खासै केही देखिन्न। यहाँ दाइ, यहाँ बाँदरहरू आउँछ कि आउँदैन? आउँछ है। अहिलेलाई चाहिँ यहाँ हाम्रो रोहन दाइ नै हुनुभयो मेन। ल, उता बाइक पनि देख्न सक्छौँ। यो चाहिँ अरूभन्दा नि अरू त एज युजलै भयो गाउँठाउँ, तर मेन भनेको यो अगाडि ड्रागन फ्रुट्स देख्दाखेरि चाहिँ अचम्म लाग्दो रहेछ कि। कतिवटा जति बुट्टा छ यो ड्रागन फ्रुट्सको दाइ? 500वटा जति छ अरे है यहाँ ड्रागन फ्रुटको। कमर्सियल रूपमै गर्नुभएको रहेछ। यो भनेको टेक्नोलोजीले चाहिँ राम्रै असर पारेको देखियो यसमा चाहिँ। त्यो भयो, यहीँ कुकुर पनि छ दाइको घरको। यता कुखुराहरू छ, भैँसीहरू, गाईहरू। टोइलेट चाहिँ त्यो निलो कलरको टोइलेट, अलिक टाढै पर्दो रहेछ जानु राति। ल भाउजू, धन्यवाद। ल, दुईजनासँग हामी अब चाहिँ बिदाई मागेर हामी निस्केका छौँ। हामी बिदा मागेर निस्क्यौँ त्यहाँबाट र यो देख्न सक्नुहुन्छ, हामी त्यो माथिबाट चाहिँ हिजो आउँदा आउँदा हामी खास हिजै फर्किने प्लान थियो, तर फर्किन भ्याएनौँ अनि हामी यतै बस्यौँ। यो चाहिँ दाइकोहरू घर होइन, एकदम हम्बल हुनुहुँदो रहेछ दाइ दिदी, दाइ भाउजू। अनि उहाँहरूलाई चाहिँ हामीले कति भयो भाउजू हिसाब गरिदिनु न भन्दाखेरि पनि होइन, साँझ आउनुभएको पाहुनाहरू भनेर कस्तो अतिथि संस्कार देखाइदिनु भयो। कङ्क्रिटको त्यो फरेस्टबाट यो गाउँको सुन्दरतामा आउँदाखेरि निकै रमाइलो रहेछ। र यो चाहिँ हामी जो हिँडेको बाटोहरू भयो, आज पनि यही बाटो फर्किँदैछौँ। Okay, thank you.